Lumbini TV HD.
नमस्कार दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर विश्व समुदाय एउटा महामारीबाट गुज्रिरहेको अवस्था छ। विश्वभर कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा लाखौंको ज्यान गएको अवस्था छ, लाखौं सङ्क्रमित भएका छन् र नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यद्यपि अन्य देशको तुलनामा नेपालको सङ्क्रमितको सङ्ख्या भने न्यून छ र सरकारले यसको रोकथाम र नियन्त्रणका लागि आज लकडाउन गरेको 39औं दिनमा पुगेको छ र यही बीचमा विशेष गरी आज विश्व समुदायमा धेरै मजदुरहरू रहेका छन् र आज मजदुर दिवस मे 1 पनि रहेको छ र यही सन्दर्भमा आज मजदुरको अवस्था के छ, लाखौं करोडौं मजदुरहरूको विश्वभर रोजगारी गुम्ने खतरा बढिरहेको छ कोरोना भाइरसको कारणले गर्दा र यो कोरोना भाइरसको कारणले गर्दा, लकडाउनको कारणले गर्दा नेपालमा पनि सबैभन्दा बढी प्रभावित मजदुर र श्रमिक वर्गहरू परिरहेका छन् भन्ने हामीले सुन्दै आएका छौँ र त्यो यथार्थ पनि हो। र वास्तवमा आज मजदुरको अवस्था के छ र मजदुरका लागि अन्य समयमा मजदुरका नाममा राजनीति गर्ने मजदुरका सङ्गठनहरूले के गरिरहेका छन् भन्ने विषयमा हामीसँग कुराकानी गर्नका लागि आज प्रदेश नम्बर 5 का नेपाल ट्रेड युनियन महासंघ जिफन्टका प्रदेश अध्यक्ष हरि कार्की हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हरिजी यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आज सारा विश्व समुदाय कोरोना भाइरसको कारणले गर्दा आक्रान्त बनेको अवस्था छ र विश्वमा लाखौंले ज्यान गुमाएका छन्, लाखौं सङ्क्रमित भएका छन्। यो अवस्थामा नेपालमा लकडाउनको आज 39औं दिन पुग्यो र सबैभन्दा बढी आज ती श्रमिक वर्ग, ती मजदुर वर्ग प्रभावित भएको अवस्थामा तपाईँहरूको सङ्गठन त हरायो नि, गुमनाम छ नि, कहाँ छ सङ्गठन?
सबभन्दा पहिला त म कहाँबाट कुरा सुरु गर्छु भन्दा आज 131औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस हो। यो विश्वभरिका श्रमिकहरूले धुमधामका साथ मनाउने एउटा पर्व हो। यसको ऐतिहासिक मर्म हामी सबैले बुझेकै छौँ कि 1886मा अमेरिकाको सिकागो सहरबाट जुन आन्दोलन भएको थियो, 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको माग लिएर जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनको उपलब्धि स्वरूप त्यो माग पुरा भएको हिसाबले र पुरा नभएको ठाउँमा पुरा गराउन, पुरा भएको ठाउँमा उत्सव मनाउने हिसाबले सन् 1890 को मे 1बाट अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने प्रचलन भएको छ। त्यही अन्तर्गत हामी ट्रेड युनियनमा काम गर्नेहरू, ट्रेड युनियन कर्मीहरूले पनि हरेक साल मई दिवस मनाउने गर्छौँ, मजदुर दिवसको हिसाबले मनाउने गर्छौँ। र म यस सन्दर्भमा सम्पूर्ण देशभरिका सम्पूर्ण श्रमिक साथीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म यहाँले उठाउनु भएको कोरोना भाइरसको कारणले मुलुक अहिले लकडाउनमा भएको र यसबाट पर्न गएको श्रमिकहरूलाई, सबभन्दा बढी श्रमिकहरूलाई पर्न गएको अप्ठ्यारोका सन्दर्भमा जिफन्ट अथवा ट्रेड युनियनहरू कहाँ छन् भनेर जुन प्रश्न उठाउनु भएको छ, यो सान्दर्भिक नै छ। यसलाई हामीले अन्यथा लिएका छैनौँ। तर हामीले के भनिरहेका छौँ भने यो कोरोना महामारी कसैले जानेर ल्याएको पनि होइन, यो अकस्मात आएको एउटा नयाँ परिवेश हो, नयाँ घटना हो। यो घटनाबाट विश्वले पाठ सिकिरहेको छ कि वास्तवमा यो अवस्थामा के गर्नुपर्छ भन्ने सन्दर्भमा सबैले आफ्नो हिसाबले काम गरिरहेका छन्। र नेपालमा पनि नेपाल सरकारले लकडाउन गरेर मात्रै, विभिन्न सरसफाइका उपायहरू अपनाएर मात्रै, घरभन्दा बाहिर नगएर मात्रै यसको समाधान गर्न सकिन्छ, यो रोगबाट मुक्त हुन सकिन्छ भनेर जुन लकडाउनको एउटा अवधि तोक्यो, त्योभित्र अहिले नेपाली श्रमिकहरू मात्रै होइन, विश्व समुदाय अहिले लकडाउनभित्र छ। यो बिचमा भएका विभिन्न घटनाक्रमहरू जहाँसम्म श्रमिकको नेताहरू कहाँ छन् भन्ने सन्दर्भमा यहाँले जोड्न खोज्नु भएको हुनसक्छ कि श्रमिकहरू अहिले पीडादायी अवस्थामा छन्, उनीहरूले खान पाएका छैनन्, उनीहरूले ज्याला पाएका छैनन् भन्ने सन्दर्भमा कुरा उठाउनु भएको होला। यसमा हाम्रो भन्नु के छ भने यो नेपाल सरकारको दायित्वको कुरा हो। नेपाल सरकारले सबै श्रमिकहरूलाई जनता मान्छ पक्कै पनि, त्यसकारण हरेक जनताको रोग भोगको सन्दर्भमा ध्यान दिनुपर्ने काम नेपाल सरकारको हो। त्यसकारण हामीले नेपाल सरकारलाई आवश्यक लबिङहरू गर्ने, आवश्यक सल्लाह र सुझावहरू दिने र आवश्यक सहयोगहरू गर्ने काम गरिरहेका छौँ। तर हामी फ्रन्ट लाइनमा आउन मिल्दैन। हामीले यो सन्दर्भमा फ्रन्ट लाइनमा बसेर स्वास्थ्यकर्मीले, प्रहरी प्रशासनले जस्तो फ्रन्ट लाइनमा बसेर सहयोग गर्न नमिल्ने भएको हुनाले हामीले घरमै बसेर पनि टेलिफोन मार्फत विभिन्न ठाउँमा लबिङहरू गरेर विभिन्न खालमा सहयोगहरू हामीले यो संस्थामा गरेका छौँ।
हरिजी, यहाँले यो भनिराख्दाखेरि अहिले वर्तमान परिस्थितिमा सरकारले मजदुरहरूका लागि, प्रभावित क्षेत्रका लागि राहत वितरण गरिरहेको छ, विभिन्न क्षेत्रबाट राहत वितरण गरिरहेको अवस्था पनि छ। यो अवस्थामा वास्तविक मजदुरको हातमा, वास्तविक श्रमिकको हातमा राहत पनि पुगेको छैन भन्ने गुनासाहरू पनि आइरहेका छन्। त्यहाँ त यहाँहरूको भूमिका रहन सक्छ नि त, यहाँहरूको भूमिका देखिएन नि।
ठिक हो, यहाँले उठाउनु भएको कुरा ठिक छ। वास्तवमा यो चाहिँ अलि बढी काठमाडौँतिर चाहिँ अलि बढी यो कुराहरू उठेको छ। किनभने त्यहाँ यसको एउटा मुख्य समस्या के हो भने नेपाल सरकारले अर्थमन्त्रीज्यूले घोषणा गर्नुभएको छ कि सबै श्रमिकहरूलाई राहत उपलब्ध गराउनु, स्थानीय सरकार मार्फत राहत उपलब्ध गराउनु, बजेट चाहियो भने हामी केन्द्रबाट पनि पठाउन तयार छौँ भनेर उहाँले भन्नुभएको छ। र स्थानीय सरकारहरूले वास्तविक मजदुरहरूलाई, अति विपन्न श्रमिकहरूलाई राहत दिने भनेर निर्णय गरेका छ। तर त्यहाँ अलिकति एउटा व्यवस्थित गर्ने नाममा विभिन्न किसिमका फारमहरू भर्दाखेरि विभिन्न खालका चाहिँ डकुमेन्ट्सहरू माग्ने, नागरिकताहरू माग्ने, घरबेटीको सिफारिसहरू माग्ने जस्ता कामहरू भयो र नागरिकता नभएका र घरबेटीले सिफारिस नगरेका मान्छेहरूले नपाउने जस्तो स्थिति पनि केही ठाउँमा देखियो। र फेरि कतिपय जनप्रतिनिधिहरूले यो चाहिँ खास गरी स्थानीय तहको पनि वडा सरकारले, वडा अध्यक्ष लगायत टोल विकास संस्थाले गर्नुपर्ने काम थियो। त्यहाँबाट चाहिँ अलिकति हाम्रो पार्टी अथवा हाम्रो मान्छे होइन भन्ने हिसाबले चाहिँ उहाँहरूलाई विभेद गरेको हो कि भन्ने पनि कहीँ कतै
वास्तविक मजदुर को हुन्, श्रमिक को हुन् भन्ने त श्रमिकको नेतालाई थाहा हुन्छ नि त। त्यहाँनिर त यो मजदुर हो, यो पीडित हो, यो लक्षित समुदाय हो, यसलाई राहत दिनु पर्यो भनेर आवाज त तपाईँहरूले उठाउनु पर्यो नि।
ठिक छ, ठिक छ।
तपाईँहरूको आवाज त बन्द भयो नि त यो अवस्थामा।
यस्तो छ नि, यस्तो छ के छ भने सबै श्रमिकका नेताहरू सबै वार्डमा सबै टोलमा त हुँदैनन् नि। अनि घरबाट बाहिर ननिस्के भनिरहेछ सरकारले। अनि सबै नेताहरू, सबै कार्यकर्ताहरू, जिफन्टका सबै कार्यकर्ताहरू, अरू ट्रेड युनियनका कार्यकर्ताहरू सडक सडकमा गएर हरेक टोल टोलमा गएर अनि यो वास्तविक हो, यो अवास्तविक हो भनेर छुट्याउनु पर्छ भन्ने मलाई लाग्दैन। र त्यो खालको जिम्मेवारी हामीलाई छँदा पनि थिएन, हामीलाई सरकारले त्यो खालको जिम्मेवारी दिएको पनि थिएन। र स्थानीय सरकारको त्यो पनि टोल विकास संस्था भन्ने छ, त्यो पनि एउटा एक खालको वडा सरकार, वडा समिति मार्फत गठन गरिएको एउटा छ। तिनीहरूले त्यो टोलभित्र कुन चाहिँ मजदुर हो, कुन चाहिँ होइन, कसले खाना पुग्ने छ, कसलाई छैन भन्ने कुरा त उनीहरूले बुझेका छन् नि। त्यसकारण उनीहरूले त्यो हेरेर जुन सिफारिस गरेका छन् त्यसको आधारमा चाहिँ दिन थाल्दाखेरि केही विवादहरू
स्थानीय सरकार छ भन्ने नाममा यहाँहरू आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्या हो भन्न त प्रश्न बुझ्न सकिन्छ नि त।
त्यस्तो होइन। हामीलाई त्यो अधिकार त छैन नि। हामीले टेलिफोन गर्ने अनि स्थानीय तहका सरकार, स्थानीय तहका नेताहरूलाई, जनप्रतिनिधिहरूलाई चाहिँ कुराकानी गर्ने, फलानु ठाउँमा समस्या आएको छ, त्यहाँका मजदुरले खान पाएनन्, तपाईँहरूले तुरन्तै त्यहाँ चाहिँ गएर सहयोग गर्नुहोस् भन्ने कामहरू हामीले लबिङ गरेका छौँ। र केही ठाउँमा हामी टोल टोलमा गएका पनि छन्। हाम्रा आम कार्यकर्ताहरूलाई हामीले त्यही अनुसार निर्देशित पनि गरेका छौँ, परिचालित पनि गरेका छौँ। कहीँ गएन, ट्रेड युनियनका नेताहरू कहीँ गएनन् भन्ने कुरा चाहिँ साँचो होइन। तर
तर हरिजी, यहाँलाई मेरो प्रश्न, यो अवस्थामा, यो महामारीको अवस्थामा केही दिन अगाडिसम्म त्यो दृश्य हामीले देख्यौँ, प्रष्ट रूपमा सञ्चार माध्यममा आए, हजारौं मजदुरहरू काठमाडौँदेखि पूर्व मेचीदेखि महाकालीसम्म 12-15 दिनसम्म पैदल हिँडेर यात्रा गरिरहे। त्यो यात्राको बीचमा विभिन्न सामाजिक संस्थाहरू, रोटरी, लायन्स लगायतका विभिन्न क्लबहरूले बाटोमा चाहिँ उहाँहरूलाई समन्वय गर्ने, सहयोग गर्ने, उहाँहरूलाई खाना खुवाउने काममा चाहिँ सक्रिय हुन चाहिँ सक्ने सामाजिक संस्था, उहाँहरू चाहिँ जिम्मेवारी बोध सम्झिने, तपाईँहरू चाहिँ जिफन्ट ट्रेड युनियन महासङ्घ चाहिँ त्यो अवस्थामा चुप्प लाएर बस्ने, 12-15 दिनसम्म पैदल यात्रा गरेर यहाँहरू व्यवस्थापनमा आउनुभयो, सवारी साधन व्यवस्थापनमा जुट्नुभयो त?
फेरि पनि यहाँले उठाउनु भएको कुरा अब ठिकै छ भन्नु पर्यो। यसमा के छ भने नि, हाम्रो अझै पनि भनाइ के छ भने हामी आज पनि हिजो पनि त्यसरी सडकमा गएनौँ र भोलि पनि सडकमा जानुपर्छ भन्ने लाग्दैन। किनभने हामीले सरकारलाई जिम्मेवार बनाउन खोजिरहेछौँ र सरकारले गरेन भने अनि सरकारलाई दबाब दिने काम चाहिँ हामी सडकमै उत्रेर गर्नुपर्छ, जुलुसै निकालेर गर्नुपर्छ भन्ने पनि हामी तयार छौँ भन्ने कुरा हो। जहाँसम्म अरू क्लबहरूले, विभिन्न क्लबहरूले सहयोग गरे, समन्वय गरे भन्ने कुरा छ, समन्वय हामीले पनि गऱ्यौँ। हामीले पनि विभिन्न ठाउँमा लबिङ गरेर, विभिन्न ठाउँमा कुराकानी गरेर उहाँहरूलाई चाहिँ गाडीमा चढाएर पठाउने कुरामा हामीले पनि भन्यौँ, हामीले पनि हाम्रो भनाइलाई पनि कदर भएको छ। तर हामी प्रचारमा आएनौँ, त्यहाँनिर समस्या छ। हामी प्रचारमा आएको भए, हामीले फेसबुकमा चाहिँ स्ट्याटस लेखेको भए, अनि हामीले चाहिँ राहत बाँडेकोमा चाहिँ गएर चाहिँ त्यहाँ दिएको चाहिँ हामीले फोटो खिचेको भए र त्यहाँ उ गरेको भए गरेर रहेछ भन्ने हुन्थ्यो। तर हामीले जुन आन्तरिक रूपमा हामीले हाम्रा कामहरू गऱ्यौँ। त्यो कामलाई चाहिँ वास्तवमा बाहिर देखिएन।
यहाँको भनाइअनुसार यहाँहरूले राहत वितरण लगायत व्यवस्थापनको कामहरू यहाँहरूले गर्नुभएको छ संस्थागत हिसाबले पनि।
हामीले सहजीकरण गरेका छौँ, स्थानीय सरकारले सहयोग माग्दा हामीले सहयोग गरेका छौँ। जहाँ चाहिँ स्थानीय सरकारले अलिकति ढिलासुस्ती, अलिकति वास्ता नगरेको ठाउँ छ, त्यहाँ हामीले टेलिफोनबाट दबाब दिएर काम पनि गराइरहेका छौँ।
र आजको यो समयमा विशेष गरी निर्माण क्षेत्रमा खटिएका मजदुरहरू, निर्माण व्यवसायका कामहरू पनि ठप्प छन्। निर्माण व्यवसायहरू एकातिर काम बन्द गरेर आफ्नो बाटोमा चाहिँ लागेका छन्। यो अवस्थामा त्यो निर्माण क्षेत्रमा खटिने मजदुरको अवस्था के छ?
अब यो त विडम्बना हो, यो त निर्माण क्षेत्रका मात्रै नभन्नुहोस् न, आम श्रमिकहरूको मासिक तलब खाएर काम गर्ने श्रमिकहरूको पनि अहिले समस्या छ। निर्माण श्रमिकहरूको पनि ठिक छ, दिनमा उहाँहरूले काम गरेको बेलामा दिनमा 800-900 रुपियाँ कमाउनुहुन्थ्यो होला, उहाँले बचाउन सक्नुभएको भए बचेको पैसाले खाँदै हुनुहोला। नभए जो जहाँ बस्नु भएको छ त्यहाँबाट नेपाल सरकारले दिएको राहत, स्थानीय सरकारले दिएको राहत लिएर पनि उहाँहरूले आफ्नो गुजारा चलाइरहनु भएको छ। पाएनौँ भनेर रोइ कराई गरेर अहिले ट्रेड युनियनका नेताहरूलाई त्यसरी उहाँहरूले कुरा गर्नुभएको छैन, किनभने हामीले स्थानीय सरकारलाई व्यवस्थित गर भनेर भनेका छौँ र उहाँहरूलाई पनि तपाईँ जहाँ बस्नुहुन्छ त्यहीबाट त्यहीको स्थानीय सरकारसँग चाहिँ तपाईँहरूले आफ्ना समस्या राख्नुहोस् भनेका छौँ। त्यसकारण यो निर्माण श्रमिकको मात्रै नभएर आम श्रमिकसँग कुरा जोड्नुपर्छ। एकातिर दैनिक ज्याला गरेर काम गर्ने श्रमिकहरूको पनि आफ्नो ठाउँमा दिनभरि काम गर्ने र साँझ त्यही पाएको ज्यालाले रासन किनेर खाने स्थिति थियो भने मासिक तलब खानेहरूकोमा एक महिनामा तलब बुझ्ने, एक महिनासम्म उधारो लिएर खाने, एक महिनामा तलब बुझेपछि त्यो तलब बुझाएर तिर्ने खालका श्रमिकहरू पनि त छन् नि, तिनीहरूको पनि त अहिले त व्यथा छ। 1.5 महिनाभन्दा बढी भइसक्यो उहाँहरूले तलब पाउनु भएको छैन, उहाँहरूले के खानुभयो होला, त्यो पनि त समस्या छ। त्यसैले सबैका समस्या छन्। मैले समस्या अहिले एउटा प्रपर एउटा क्षेत्रका मजदुरलाई मात्रै म भन्दिनँ, आम श्रमिकहरूलाई अहिले समस्या छ। यसमा राज्य जिम्मेवार बन्नुपर्छ। राज्य अन्तर्गतका यो देशका नागरिकहरू श्रमिकहरू भएको कारणले ती श्रमिकहरूलाई बचाउने काम राज्यको, चाहे त्यो रोगबाट बचाउने होस् चाहे त्यो भोगबाट बचाउने होस्, यो राज्यको दायित्व हो। राज्यलाई दबाब दिने काम हामी ट्रेड युनियनका नेताहरूले गर्छौँ,
अहिले गर्छौँ या गरिरहनु भएको छ के गर्छ?
गरिरहेछौँ, हामी विभिन्न तहबाट गरिरहेका छौँ।
र यो अवस्थामा यहाँ प्रदेश 5 नेपाल ट्रेड युनियन महासंघ जिफन्टको प्रदेश नम्बर 5 को अध्यक्ष हुनुहुन्छ। विशेष गरी प्रदेश 5 मा चाहिँ यो लकडाउनको कारणले गर्दा, यो महामारीको कारणले गर्दा कति मजदुरहरू प्रभावित भएको अवस्था छ?
अब यस्तो छ, यसमा ठ्याक्कै आँकडा हामीले निकालेका छैनौँ। अब जिफन्टको कुरा के छ तपाईँलाई जानकारी नै होला। जिफन्ट एउटा सङ्गठन हो, जिफन्ट जस्तै अरू पनि धेरै सङ्गठनहरू हाम्रो यो प्रदेशमा छन्। 6वटा महासङ्घहरू, ट्रेड युनियन महासङ्घहरू हाम्रो यो 5 नम्बर प्रदेशमा प्रदेश स्तरका कमिटी बनेर काम गरिरहेका छन्। सबैको आफ्नो सदस्यको हिसाबले काम भइरहेको छ, सदस्यहरूको डाटा राख्ने कामहरू भएको छ। हामीले
ती सबैका बीचमा यहाँहरूको समन्वय त होला नि, समन्वय सहकार्य त होला नि, फरक फरक भए पनि।
हाम्रो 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 कार्यकर्ता मार्फत समन्वय भएको छ। किन हाम्रा जिफन्टका विभिन्न कमिटीहरू छन्, प्रदेश कमिटी छ, पालिका कमिटीहरू छन्, प्रदेश अन्तर्गतका विभिन्न विभागीय कमिटीहरू छन्, अनि पालिका कमिटी अन्तर्गत विभिन्न कमिटीहरू छन्, युवा कमिटी छ, महिला कमिटी छ। ती सबै कमिटी प्रदेशभरिका हाम्रा कमिटीमा रहेका साथीहरूलाई हामीले जानकारी गराएका छौँ, सचेत गराएका छौँ कि त्यो तपाईँहरूको मातहतमा रहेका, तपाईँहरूको एरियामा भएका सबै मजदुर साथीहरूको हकमा सहयोग के गर्दा सहयोग गर्न सकिन्छ त्यो काममा तपाईँहरू पछि नहट्नुहोस् भनेर हामीले सबैलाई निर्देशन गरेका छौँ।
यहाँहरूसँग तथ्याङ्क छैन अहिलेसम्म यतिजना प्रभावित छन् भन्ने।
प्रभावितको त कुरा के छ भने नि, अब टोटल श्रमिक कति छन् सबै प्रभावित छन्, तपाईँले त्यसरी बुझ्नुहोस्। किनभने नि अब अलिकति अलि जस्तै ठुला ठुला क्षेत्रमा काम गर्ने, धेरै धेरै तलब खाएर काम गर्ने श्रमिकहरूको हकमा अहिले तत्काल समस्या नहोला, तर आम रूपमा 13,450 मासिक तलब खाएका न्यूनतम ज्याला जुन सरकारले तोकेको छ, न्यूनतम तलब दैनिक 517 रुपियाँ जुन सरकारले तोकेको छ, त्यो तलब खाने मान्छेहरूको जति श्रमिक छन् तिनीहरूको हकमा साह्रै समस्या छ। तर धेरै 30, 40, 50, 60 हजार तलब खाने, 1 लाख 1.5 लाखसम्म तलब खाने पनि श्रमिकहरू त छन् नि, ती श्रमिकहरूको हकमा अहिले केही समस्या नहोला, किनभने उहाँहरूले केही ब्यालेन्स गरेर राख्नुभयो होला, त्यसैले खानुभयो होला। त्यसै अहिले यतिजना नै चाहिँ अब प्रभावित छन्, यतिजना चाहिँ छैनन् भनेर ठ्याक्कै आँकडा निकाल्न चाहिँ सकिन्न।
र यहाँले चाहिँ धेरै श्रमिकहरूले अहिले तलब चाहिँ सेवा सुविधा नपाएको अवस्था छ भन्नुभएको छ। तर एकातिर व्यवसायीहरूले, हामी व्यवसायीसँग पनि निरन्तर कुराकानी गरिरहेका छौँ, उद्योगिक व्यवसायीसँग हामीले अहिलेसम्म चाहिँ दिइरहेछौँ, सेवा तलबहरू प्रदान गरिरहेछौँ। अबको अवस्था के हुन्छ हामी भन्न सकिँदैन, तर अहिलेसम्म चाहिँ हामीले चाहिँ मजदुरहरूलाई चाहिँ तलब रोकेका छैनौँ, सेवा सुविधा रोकेका छैनौँ भन्ने कुरा चाहिँ व्यवसाय, उद्योगिक व्यवसायको तर्फबाट नै आइरहेछन्। यो त कुरा ट्विस्ट भयो नि।
फागुन महिनाको तलब चाहिँ सबैले दिनुभएको छ, फागुन महिनासम्मको तलब चाहिँ नपाएको कुरा अहिले आएको छैन। अझै नेपालगञ्ज मेडिकल कलेजको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि हाम्रो युनियन छ, त्यहाँ हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई भन्दै हुनुहुन्थ्यो फागुनको तलब पनि अहिलेसम्म हालिदिएको छैन सर भनेर भन्दै हुनुहुन्थ्यो। हामीले त्यहाँको एमडीलाई चाहिँ हामीले फोन गरेर पनि कुरा गऱ्यौँ, त्यहाँ सुरक्षाका सामग्रीहरू पनि उपलब्ध नगराएको, तलब पनि नदिएको विषयमा हामीले कुरा पनि गऱ्यौँ। पछि उहाँहरूले पाउनुभयो जस्तो लाग्छ मलाई, मैले पछि फलोअप गरेको छैन। बाँकी चैत महिनाको तलब अस्ति 15 गतेसम्म मैले 15 गतेसम्म धेरै ठाउँमा मैले टेलिफोन गरेर सोधेको छु, उहाँहरूले पाउनु भएको छैन। केही केही ठाउँमा म्यानेजमेन्टसँग म आफै कुरा गरेर, मेरो पहुँच भएको ठाउँमा, मसँग टेलिफोन नम्बर भएको ठाउँमा म आफै कुरा गरेर गरेको छु, त्यो ठाउँमा दिने काम पनि सुरु भएको छ। तर धेरै ठाउँमा चाहिँ पाउनु भएको छ। हामी दिन्छौँ, अहिले बन्द छ, कसरी दिने, खुलोस् न, हामी दिइहाल्छौँ, दिन्नौँ कहाँ भनेको छ र अहिले ऋणदान गरेर भए पनि खानु पऱ्यो नि भन्ने खालको अलिकति ओठे जवाफहरू व्यवसायीहरूले दिनुभएको छ। त्यसकारण नेपाल सरकारले भनेको छ चैत महिनाको तलब दिनु। अहिले फेरि आएर के भन्यो तपाईँले जानकारी होला, अहिले अस्ति 15 गतेको बैठक, 14 गतेको बैठकबाट फेरि नेपाल सरकारले एउटा घोषणा गरेको छ, वैशाख महिनाको तलब पनि 15 दिनको तलब चाहिँ दिइहाल्नु, बाँकी पैसा चाहिँ, बाँकी तलब चाहिँ सहज भएपछि दिनुहोला भनेर समेत आदेश गरेको छ। यो कुरा अझ अर्को कुरा भनौँ, अहिले राजपत्र सूचना प्रकाशित भएछ। राजपत्रमा सूचना प्रकाशित भएर के भनेको छ भने लकडाउनको अवधिभरमा जति दिन बन्द भयो, जति दिन काम गर्न जान सकेन, त्यो सबै दिनको चाहिँ सार्वजनिक बिदा घोषणा गर्नुपर्छ भनेको छ। सार्वजनिक बिदा घोषणा गर्ने भने सार्वजनिक बिदाको त पैसा पाउने होला नि। त्यसकारण यस्तो कुरा सरकारले भन्ने, तर तल चाहिँ रोजगारदाताहरूले आनाकानी गरेको स्थिति छ।
कार्यान्वयन गराउनेको जिम्मा त तपाईँहरूको हो नि त, तपाईँहरूले घचघचाउनु पर्यो।
उहाँहरूले दिन अब हामी गरिरहेछौँ। म भन्दैछु कि हामीले कार्यान्वयन गराउनको लागि दबाब दिएका छौँ। अहिले तपाईँसँग मैले बोल्नु भनेको यो एक खालको दबाबै हो। हामीले मिडियाबाट पनि हामीले अथवा हामीले प्रेस विज्ञप्ति जारी गरेर, टेलिफोनबाट जानकारी गराएर यहाँको चाहिँ अझै तपाईँलाई भनौँ, यहाँ प्रदेश सरकार छ, प्रदेश सरकारको सामाजिक विकास मन्त्रीज्यू श्रम मन्त्री पनि हो। श्रम मन्त्रीज्यूसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँ अहिले वास्तवमा उहाँको जिम्मेवारीमा चाहिँ स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय पनि परेको कारणले गर्दा र स्वास्थ्य मन्त्रालयको अहिलेको मुख्य काम यो चाहिँ कोरोनाको कारणले गर्दा मुख्य काम पऱ्यो, उहाँ त्यतातिर बढी बिजी हुनुहुन्छ। श्रमिकको विषयमा उहाँले अहिले चाहिँ चासो राख्न सक्नु भएको छैन। के गर्नुपर्छ भन्नु होला भन्नुभएको छ, बाँकी उहाँले अरू धेरै कुरा भन्नु भएन। र हामीले के सोचिरहेछौँ, अब हामी 25 गतेसम्म कुर्दैछौँ। 25 गतेसम्मको समय जुन अहिले लकडाउनको अवधि छ, यो समयसम्म हामीले सामान्य टेलिफोनबाट संवाद गरेर तलब दिलाउने काम हामी गर्छौँ, कोसिस गर्छौँ। भएन भने हामी 25 गते खुले पनि नखुले पनि, खुले भने पनि त तुरुन्तै उहाँहरू तलब दिन आनाकानी गर्नुहुन्छ, खुलेन भने त त्यसै आनाकानी गरिरहनु भएकै छ। त्यसकारण हामी प्रदेशको सामाजिक विकास मन्त्री, यहाँको श्रम कार्यालय, यहाँको चाहिँ सिडिओ कार्यालय लगायतसँग हामी समन्वय गरेर ट्रेड युनियनहरू, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घहरूसँग समन्वय गरेर हामीले एउटा मिटिङ राख्न लगाएर एउटा श्रम सल्लाहकार समिति भन्ने प्रदेशमा बनेको छ, प्रदेश सरकारले बनाएको छ। त्यो श्रम सल्लाहकार समितिको बैठक बसालेर श्रमिकहरूलाई तलब दिलाउने, राहत दिलाउने कुरामा कसरी जान सकिन्छ भनेर पनि हामी एउटा निर्णय गराएर अगाडि बढ्न खोज्दैछौँ। हामी सकेसम्म पोजिटिभली गइरहेका छौँ, सकारात्मक दबाब दिएर अगाडि बढेका छौँ। हामी नकारात्मक तरिकाले दिइनस् भने खबरदार भनेर अहिले जुलुस निकाल्ने पक्षमा हामी छैनौँ। हामी पोजिटिभली गइरहेछौँ। हो, उद्योगिक व्यवसायलाई पनि अहिले समस्या परेको छ। हामी उद्योगिक व्यवसाय राम्रोसँग चल्यो भने श्रमिकहरूले राम्रोसँग तलब पाउँछन्, त्यो बुझेका छौँ। तर उद्योगीहरूले त हिजो कमाएर राखेको केही ब्यालेन्स छ नि, उहाँहरूसँग त सम्पत्ति छ नि, उहाँहरूलाई त अहिले खानापिना मर्नु भएको छैन नि। तर खाना बिना मरिरहेका श्रमिकहरूको हकमा त तलब रोकिदिन त भएन नि, हाम्रो भनाइ हो।
र यो अवस्था अब 25 गतेसम्म लकडाउन निरन्तर छ, महामारी पनि अझै न्यून भएको छैन। यो लकडाउन थपिँदै गएमा अझै मजदुरहरूको अवस्था के होला, कति प्रभावित होला?
साह्रै साह्रै विडम्बना छ। हेर्नुहोस्, अब यसले सबैभन्दा बढी आक्रान्त श्रमिक वर्गलाई नै पारेको छ र हामी श्रमिक वर्गका नेताहरू भनेर हामी हिँड्ने, हामी सङ्गठनमा काम गर्नेहरूलाई धेरै टर्चरहरू, धेरै चाहिँ समस्याहरू, धेरै के गर्ने भनेर चाहिँ अलिकति छलफल गरेर अगाडि बढ्नुपर्ने छ र राज्य यसमा बढी जिम्मेवार बनोस्। राज्यले बरु विकास निर्माणका कामहरूलाई एकछिन थाती राखेर भए पनि, अलि पछि गरेर हुने कामहरूलाई चाहिँ रोकेर भए पनि बजेटहरू यो राहतको सन्दर्भमा, श्रमिकहरूलाई बचाउने सन्दर्भमा, आम जनताको चाहिँ लाई बचाउने सन्दर्भमा चाहिँ राज्यले ध्यान दिनुपर्छ र विभिन्न खालका चाहिँ अलिकति खुकुलो पारेर काम लगाउन सकिन्छ भने त्यो कुरातिर पनि सरकारले ध्यान दिनुपर्छ। जस्तै अहिले सरकारले के भनेको छ भने अत्यावश्यक उत्पादन गर्ने अत्यावश्यक खाद्य पदार्थ, पेय पदार्थ अनि औषधिजन्य कुराहरूलाई उत्पादन गर्ने फ्याक्ट्रीहरू चाहिँ बन्द नगर, त्यहाँ श्रमिकहरूलाई काम लगाऊ भनेको छ। काम लगाउँदाखेरि पनि डिस्टेन्स मेन्टेन गरेर काम लगाउने, सुरक्षित उपकरणहरू दिएर काम लगाउने र एकैचोटि भिडभाड गरेर चाहिँ नगराउने, त्यसलाई सिफ्ट वाइज अलि थोरै थोरै मान्छे राखेर काम गराउने काम चाहिँ गर्नुहोस् भनेर हामीले भनेका पनि छौँ।
तपाईँहरूले अनुगमन गर्नुभएको छ कतिको सुरक्षा संयन्त्रहरू अप्नाइएको छ? जहाँ उद्योगहरू सञ्चालन भइरहेका छन् त्यस्ता उद्योगहरूमा मजदुरहरूले सामाजिक दूरी कायम गरेर काम गरेका छन् या छैनन्, त्यो उद्योगले सुरक्षा सामग्रीहरू प्रदान गरेको छ या छैन, उनीहरूको अवस्था के छ, कतिको जोखिममा छन् भन्ने विषयमा यहाँले अनुगमन गर्नुभएको छ?
यस्तो छ, हामी अनुगमन गरेका छैनौँ, तर हामीले टेलिफोनबाट श्रमिक साथीका नेतृत्वमा रहनुभएका साथीहरूसँग कुराकानी गरेका छौँ। जुन जुन क्षेत्रमा उद्योगहरू छन् त्यो क्षेत्रमा रहेका हाम्रा जिफनसँग आबद्ध श्रमिक साथीहरूलाई हामीले सोधेका छौँ।
धेरै त चलेकै छैन, खास गरी यो 5 नम्बर प्रदेशको कुरा गर्नु धेरै त बन्द नै छन्। अति आवश्यक केही औषधि उद्योगहरू, केही केही खाद्य उद्योगहरू, नुनको चाहिँ प्याकेजिङ गर्ने ठाउँहरूमा चाहिँ थोरै थोरै मान्छेहरू बसेर काम गरेको स्थिति छ र त्यहाँ चाहिँ सामान्य सेनिटाइजर, ग्लोभ्स अनि मास्कहरू दिने काम र अलिकति दूरी कायम गरेर काम गरिरहेको छ भन्ने हामीले सुनेका छौँ। तर त्यस्तो भयो लौ हामी त बर्बाद भयौँ, हामीले त अब हामीलाई पनि समस्या आयो भनेर साथीहरूले कुरा उठाउनु भएको छैन। कुरा नआइसकेपछि सहजै होला भनेर नै हामीले बुझ्नुपर्छ।
यहाँले हामीले टेलिफोनको माध्यमबाट बुझिरहेका छौँ, अनुगमन गरिरहेका छैनौँ भनिराख्दाखेरि र यहाँहरू चाहिँ फ्रन्ट लाइनमा अथवा यहाँहरू चाहिँ वास्तविक चाहिँ पीडित को हो भनेर यहाँहरू फिल्डमा नउत्रिरहेको अवस्थामा त तपाईँहरूमाथि पटक पटक लाग्ने वास्तविक मजदुर र श्रमिकको नाममा चाहिँ श्रमिकका नेताहरूले राजनीति गरे, व्यक्तिगत स्वार्थमा चाहिँ अगाडि बढे भन्ने चाहिँ जुन आरोप थियो त्यो आरोप त आज आएर प्रमाणित होला जस्तो भयो नि हरिजी।
अब प्रमाणित त यसो हो, अब मान्छेले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हामीसँग पहिलो कुरा त साधन स्रोतहरू छैन, हैन? साधन स्रोतहरू हुनु पर्यो, पास पाउनु पर्यो, प्रत्येक फ्याक्ट्री फ्याक्ट्रीमा गएर घुम्ने, आम श्रमिकका बस्तीहरूमा गएर घुम्न पाउने हामीलाई त्यो अधिकार पनि हुनु पर्यो। हामीलाई त्यो सबै अधिकारहरू छैन, यो यहाँहरूले बुझ्नु भएकै छ। त्यसकारण हाम्रो तहबाट जति सकिन्छ त्यति चाहिँ हामीले काम गरेका छौँ भन्ने हामीलाई लाग्छ। र जहाँसम्म मजदुरको नाममा राजनीति गर्नुभयो भन्नुभएको छ, हो वास्तवमा हामी राजनीति गरेका छौँ, त्यो मजदुर पक्षीय राजनीति गरेका छौँ। हामीले आम रूपमा राजनीतिक दल कहाँ कसले के गर्यो भन्ने कुरालाई भन्दा पनि मजदुरहरूको सन्दर्भमा मजदुरको हक, हित र अधिकारको आवाज उठाउने कुरामा हामी सङ्गठन निर्माण गरेका हौँ र त्यसैको नेता कार्यकर्ता भएर काम गरेका हौँ। त्यसो भएर मजदुरको विपक्षमा हामी कहीँ बोल्यौँ भने
तर व्यक्तिगत स्वार्थ पूर्ति भन्ने चाहिँ कुरा आउँछ त्यहाँ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
कसरी होइन, यो त पुष्ट्याइ हुनु पर्यो। त्यत्तिकै व्यक्तिगत स्वार्थपूर्तिमा लाग्यो भनेर चाहिँ पुष्ट्याइ नभइकन कुरा बोलेर त कुनै अर्थ छैन, होइन? हामी पनि ट्रेड युनियनमा काम गर्दै त कुनै न कुनै राजनीतिक दलमा आबद्ध छौँ। कुनै न कुनै राजनीतिक दलले हामीलाई तपाईँको जिम्मेवारी मजदुर क्षेत्रमा काम गर्ने है भनेर हामीलाई मजदुर, म तपाईँलाई जानकारी गराउँ, म नेकपाको चाहिँ 5 नम्बर प्रदेशको सदस्य पनि हो र मलाई मजदुरको इन्चार्ज बनाइदिएको छ। पार्टीको तहबाट पनि मैले मजदुरको क्षेत्रमा काम गर्नुपर्ने छ। मैले पार्टीका नेताहरूलाई रिपोर्टिङ गर्ने कामहरू, भएका कामहरूको गतिविधि गर्ने काम मैले आफ्नो पार्टीमा पनि गर्नुपर्ने हुन्छ। पार्टीले मलाई जे खालको सल्लाह र सुझावहरू दिएको छ मैले त्यो काम गर्नुपर्ने हुन्छ। तर मैले कहीँ केही गरिनँ, म कतै वास्ता गरिनँ, खालि मैले म मजदुरको नेता हुँ मात्रै भनेर हिँडेँ भने चाहिँ यहाँले भनेको कुरा सत्य हुनसक्छ। वास्तवमा हाम्रा जिफन्डसँग आबद्ध कतिपय नेता कार्यकर्ताहरूले व्यक्तिगत आफ्नो हितको लागि भन्दा पनि मजदुरकै हितको लागि हामी काम गरिरहेका छौँ। र यो चाहिँ यस्तो हुन्थेन भने 30औँ वर्षसम्म एउटै मान्छे अथवा हामी नै पटक पटक चाहिँ त्यो नेतृत्वमा आइरहने, हामी नै त्यो नेतृत्वमा चाहिँ हामी साथीहरूले चुनेर पठाउने काम पक्कै पनि हुन्थेन होला। हामीले काम गरेका छौँ भन्ने साथीहरूको मूल्याङ्कनबाटै हामी अहिलेसम्म टिक्न सकेका छौँ आन्दोलनमा।
यहाँ हामीले राम्रो काम गरेकै कारणले गर्दा हामी चाहिँ पटक पटक नेतृत्वमा जान सफल भएका छौँ, यहाँको भनाइ त्यही हो।
हामीले नराम्रो काम गरेका छैनौँ भन्ने हामीलाई लाग्छ। राज्यसँग सहकार्य गर्ने काममा हामी अगाडि बढेका छौँ र राज्यले हाम्रा कुरा पनि सुनेको छ। म तपाईँलाई भनिदिन्छु, हाम्रो जिफन्डको केन्द्रीय कमिटीका नेताहरू पटक पटक सहमन्त्री कहाँ जानुहुन्छ, अर्थमन्त्री कहाँ जानुहुन्छ, प्रधानमन्त्री कहाँ गएर डेलिगेसन जानुहुन्छ, अनि यो काम गर्नु पर्यो, श्रमिकको पक्षमा यो गर्नु पर्यो भनेर विभिन्न मागहरू राखेर उहाँहरू पेश गरिरहनु भएको छ। आज पनि हामी अब मई दिवसको सन्दर्भमा हाम्रो अध्यक्षले एउटा मन्तव्य सम्बोधन गर्दै हुनुहुन्छ, त्यहाँबाट पनि हामीले धेरै कुराहरू बुझ्दैछौँ कि वास्तवमा जिफन्ड लगायत हामी ट्रेड युनियनहरूले के गरेका छौँ, साँच्चै गरेका छौँ कि छैनौँ भन्ने कुरा हुन्छ। अब राजनीति त यस्तो हुन्छ, सकारात्मक र नकारात्मक तरिकाले हेर्ने दृष्टिकोणको कुरा हो कि यो मान्छे साँच्चै राजनीतिक दलसँग आबद्ध भएर राजनीति उद्देश्य पुरा गर्नको लागेको छ कि श्रमिकको उद्देश्य पुरा गर्न लागेको छ भन्ने कुरा यहाँहरूले जजमेन्ट गर्दा हुन्छ।
र यहाँले भन्नुभयो नि राज्यले हाम्रा कुराहरू सुनेको पनि छ, सकारात्मक रूपमा लिएको पनि छ भनिराख्दाखेरि आज 131औं अन्तर्राष्ट्रिय चाहिँ श्रमिक दिवसको दिनमा हामी छौँ। यो अवस्थासम्म आइपुग्दा आज महामारीको पनि अवस्था छ। राज्यले तोकेको न्यूनतम सेवा सुविधाहरू मजदुरका लागि तिनी त कागजमा मात्र सीमित छन् भन्ने पनि सुनिन्छ नि। कतिपय मजदुरहरूले सञ्चार गृहदेखि लिएर तमाम क्षेत्रमा चाहिँ कार्यरत मजदुरहरूले राज्यले तोकेको न्यूनतम सेवा सुविधा पाउन सकेका छैनन् अझै पनि भन्ने कुरा छ नि। यो कुरालाई यहाँले कसरी चाहिँ जस्टिफाई गर्नुहुन्छ?
एकदम एकदम हाम्रो अहिलेको प्रमुख ध्यान भनेकै न्यूनतम वेतन सरकारले तोकेको यो औपचारिक क्षेत्रको हकमा 13,450, दैनिक ज्यालादारी काम गर्ने अनौपचारिक क्षेत्रको हकमा 570 रुपियाँ जुन तोकेको छ नि, त्यो सबै उद्योगी व्यवसायीहरूले त्यो दिनुपर्छ भन्ने मान्यता हो। किन सरकारले तोकेको कानुन हो, कानुन अनुसार आएको कुरा हो, राजपत्रमा प्रकाशित भएर आइसकेको कुरा हो। जसले दिन्न नि उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
त्यो कानुन कार्यान्वयन गराउने पाटोमा त मजदुरका सङ्गठनले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो नि त।
ठिक छ। अनि हामीले एकदम हाम्रो कामै त्यही हो, हामीले नेतृत्वदायी भूमिका गर्ने, जहाँ जुन चाहिँ फ्याक्ट्रीमा जुन चाहिँ ठाउँमा श्रमिकहरूले न्यूनतम वेतन पाएका छैनन् ती श्रमिकहरूको नामबाट निवेदन लेख्ने, उजुरी गर्ने, श्रम कार्यालयमा मुद्दा हाल्ने कामहरू हामीले गरिरहेका छौँ, सिकाउने कामहरू हामी गरिरहेका छौँ। जहाँसम्म तपाईँले मिडिया हाउसको कुरा गर्नुभएको छ, मिडिया हाउसमा काम गर्ने थुप्रै श्रमजीवी पत्रकारहरू पनि अहिले नेपाल सरकारले तोकेको न्यूनतम तलब नदिएर पीडित हुनुभएको छ, त्यो पनि हामीले बुझेका छौँ। त्यसकारण सबै ठाउँमा यो समस्या छ, तर आम रूपमा यो के छ भने नि त्यो संस्था कसरी चलेको छ भन्नेको आधारमा पनि हामीले ख्याल गर्नुपर्छ। जस्तै एउटा उद्योगको कुरा गर्नु छ भने 5 जना 6 जना काम गराएर 8-10 जना काम मान्छे राखेर थोरै पुँजी लगाएर काम गरेको ठाउँमा 20-25 हजार तलब दिए भन्न त हामीले सक्दैनौँ। तर मल्टिनेसनल स्तरको चाहिँ कम्पनीहरू जुन छन् त्यहाँ चाहिँ 13,450 मात्रै तलब दिएर कामको लगा त हामी भन्दैनौँ। त्यसकारण त्यो ठाउँहरूको अनुसार त्यसको स्तर अनुसार गर्नुपर्छ। तर जतिजना काम गर्ने जतिसुकै सानो फ्याक्ट्री भए पनि 13,450 घटाउन पाइन्न भन्ने कुरा हो। त्यसमा हाम्रो दबाब छ। हो, हामी मिडियामा व्यापक गएनौँ, यो कुरा म त स्वीकार्छु कि हामी मिडियामा व्यापक गएर फलान ठाउँमा उजुरी गरियो, फलान ठाउँलाई तलब दिलाइयो, न्यूनतम वेतन दिलाइयो, फलान ठाउँमा ताला लगाइयो, फलान ठाउँमा झगडा गरियो, हामी यो मिडियामा गएर प्रचार नगरेको कारणले अहिले आम रूपमा चाहिँ यस्ता कुराहरू आएका छन् र हामीले सोच्दैछौँ कि अब हामीले मिडियाबाजी गर्ने कि नगर्ने। मलाई लाग्छ यो मिडियाबाजी गरेर सस्तो लोकप्रियता मात्रै ल्याउनुपर्छ भन्ने त हाम्रो धर्म के हो, हामी कर्म के हो, हामीले गर्नुपर्ने जिम्मेवारी के हो, त्यो गर्दै जानुपर्छ। आम श्रमिकहरूले चाहिँ यो कुरा बुझेका छन् भन्ने मलाई लाग्छ।
हरिजी, यो अवस्थामा यहाँ आफैले पनि स्वीकार गर्नुभयो कि सरकारले तोकेको न्यूनतम चाहिँ सेवा सुविधा पारिश्रमिक धेरै मजदुरहरूले पाएका छैनन्, वञ्चित छन् त्योबाट। र यहाँलाई म अवगत गराउँ, अहिलेको वर्तमान सरकारमा विशेष गरी मजदुरहरूको लामो समय नेतृत्व गर्नुभएको विष्णु रिमाल प्रधानमन्त्रीको सल्लाहकारको रूपमा पनि हुनुहुन्छ। उहाँ त्यो अवस्थामा भएको अवस्थामा मजदुरको वास्तविक पीडा बुझेको व्यक्ति पनि एउटा सरकारको प्रधानमन्त्रीको सल्लाहकार समेत भएको अवस्थामा यस्ता कुराहरू कार्यान्वयन हुन सक्दैनन् भने अब कहिले हुन्छन् त? यो त गम्भीर प्रश्न छ नि त।
यस्तो
अब मजदुरले कहिले कार्यान्वयन होला, हामीले सेवा सुविधा कहिले पाउला भनेर चाहिँ अपेक्षा गर्ने बाटो अब आगामी दिनमा त्यो अवस्था रहन्छ रहँदैन। मजदुरको नेता लामो समय चाहिँ अनुभव भएको व्यक्ति नै प्रधानमन्त्रीको सल्लाहकार हुँदा कार्यान्वयनका पाटाहरू फितलो छन् भने कार्यान्वयन कहिले हुन सक्छ? यहाँलाई के लाग्छ?
एकदम एकदम ठिक भन्नु। सबभन्दा पहिला त विष्णु रिमालको जुन नाम लिनुभएको छ, म उहाँलाई सम्मान गर्दै, उहाँ एउटा हाम्रो आदरणीय व्यक्तित्व हो। उहाँले लामो समय जिफन्टको नेतृत्व गर्नुभयो र अहिले चाहिँ उहाँ प्रधानमन्त्रीले उहाँको आवश्यकता ठान्नुभयो र उहाँलाई चाहिँ एउटा प्रमुख राजनीतिक सल्लाहकारको रूपमा राखेर आवश्यक सल्लाह दिने एउटा निकायमा उहाँ हुनुहुन्छ। उहाँको जिम्मेवारी के हो भन्दाखेरि श्रमिकको पक्षमा भएका नीति कानुनहरूलाई कार्यान्वयन गराउने र कानुनहरू बनाउने, कार्यविधिहरू बनाउने, नियमावली बनाउनका लागि आवश्यक सहयोग गर्ने कुरा हो र आवश्यक निर्देशनहरू जारी गर्ने कुरा हो। त्यो काम भएको छ। तपाईँलाई म जानकारी गराउँ, योगदानमा आधारित सामाजिक सुरक्षा जुन तपाईँलाई जानकारी छ, योगदानमा आधारित सामाजिक सुरक्षा यदि विष्णु रिमाल प्रमुख नेपाल सरकार केपी ओलीको चाहिँ प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्थेन भने यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यान्वयनको तहमा आउने थिएन। उहाँको जोडबलले त्यति मात्रै होइन, तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट, उहाँ र विष्णु रिमाल दुईजनाको विशेष पहलमा, विशेष चाहिँ सक्रियतामा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा
सामाजिक सुरक्षाको कुरा गर्दा मलाई यहाँ मैले रोकिहालेँ बिचमै। सामाजिक सुरक्षा चाहिँ योगदानमा आधारित चाहिँ सरकारले लागू गर्ने भनेर चाहिँ एउटा नीति बनायो र कार्यान्वयनको तहमा आयो। कार्यान्वयन भएको यहाँलाई महसुस भएको छ? नेपालका धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू जो एउटा एकदमै रुल्स एन्ड रेगुलेसनमा चल्छन् लगायत विभिन्न मल्टिनेसनल कम्पनीहरू एक दुईवटा तिन चारवटा भन्दा अरू चाहिँ सामाजिक सुरक्षा यो योगदानमा आधारितमा आबद्ध भएकै अवस्था छैन। त्यो समाचारले बताएको छ, तथ्याङ्कले बताएको छ। अब यो चाहिँ नीति नियम बनाएर मात्रै भयो त, कार्यान्वयन नभएपछि अब त्यसको वास्तविकता के हो र त्यसबाट पाउने चाहिँ सेवा सुविधा के हो, मजदुरले नपाएपछि त्यो ल्याउनुको अर्थ छ?
अनि नीति नियमै नबनाइकन कार्यान्वयन कसरी हुन्छ त? पहिला त नीति नियम बनाउने कुरा त प्रमुख कुरा होला नि। त्यसकारण अहिले सरकारले प्रमुख काम गर्दैछ। म त भन्छु यो केपी ओली सरकारको यो दुई तिहाई, लगभग दुई तिहाई बहुमतको सरकारले सबैभन्दा बढी श्रमिकको पक्षमा काम गरेको अहिले हो। अर्थात् योभन्दा अगाडिका सरकारहरूले त्यति राम्रो काम गर्न सकेका थिएनन् श्रमिकको पक्षमा। अहिले राम्रो काम गरेको छ। त्यो काम विष्णु रिमाल र गोकर्ण विष्टको कारणले भएको छ भनेर म दाबीका साथ भन्न चाहन्छु। जहाँसम्म सामाजिक सुरक्षा कोष कार्यान्वयन भएन भन्नुभएको छ नि, धेरै ठाउँमा भएको छैन।
तर थोरै ठाउँमा भएको छ, आंशिक रूपमा भएको छ। सूचीकरण
विरोध पनि आएको छ, यो चाहिँ वास्तविकता नीति नियम मिलेन भन्ने खालको विरोध पनि छ।
विरोध आउँछ, यो जति जति विरोधहरू आउँछ, असहमतिका कुराहरू आउँछ, त्यसबाट हेर्दै अनि काम गर्दै जाँदा जहाँनिर समस्या आउँछ त्यसलाई समाधान गर्दै जाने, त्यो कार्यविधिलाई परिवर्तन गर्दै जाने र के गर्दा राम्रो हुन्छ त्यसलाई कसरी अलिकति खुकुलो बनाएर जान सकिन्छ त्यो गर्दै पनि त छ नि। 23वटा बुँदामा कार्यविधिका 23वटा बुँदामा संशोधन गरेर ल्याएको छ सरकारले। ल यो चाहिँ अलि अप्ठ्यारो भयो, कार्यान्वयनको तहमा जान सकेन, यसलाई चाहिँ यसरी कार्यान्वयन गरौँ भनेर 23वटा बुँदामा कार्यान्वयन गरिसकेका छ। यदि यो लकडाउन हुन्थेन भने अहिले यो 30-40 दिनसम्ममा मलाई लाग्छ 1-8 लाख चाहिँ प्रतिष्ठानहरू सूचीकरण भइसक्थे, धेरैभन्दा धेरै श्रमिकहरू यसमा आबद्ध भइसक्थे। एउटा लहर
जुन 23वटा बुँदामा चाहिँ यहाँलाई के लाग्छ, यहाँलाई कतिको संशोधन गर्नुपर्ने छन् अथवा मजदुरको हकहितका लागि कतिको पर्याप्त छन् या छैनन्, कतिको चाहिँ संशोधन गर्नु पर्ला यहाँको विचारमा?
जस्तै अहिले तपाईँले ब्याङ्कका कर्मचारीको सन्दर्भमा कुरा उठाउनुभयो नि, ब्याङ्कका कर्मचारीले विरोध गरेका छैनन्। विरोध कसले गरेका छ? आम श्रमिकहरूले, आम कर्मचारीले होइन, सिइओ लेभलका जसले 1.5 लाखभन्दा बढी तलब खान्छन् उनीहरूले कर बढी तिर्न पर्यो, हामीलाई डबल कर लायो भनेको आधारमा चाहिँ धेरै तलब खानेहरूले यो सामाजिक सुरक्षाको विरोध गरेका छन्। त्यसकारण सरकारले भनिरहेछ, सरकार लचकताका साथ अगाडि बढाएको छ कि उहाँहरूको करमा पनि केही कन्सेसन गर्नुपर्छ होला, त्यो हिसाबले अगाडि बढिरहेछ। त्यसकारण हो आउँछ अहिले खास गरी साना उद्योगीहरूबाट बढी आएको छ, किनभने हामीले 13,450 पनि दिन नसकिरहेको बेलामा फेरि यो सामाजिक सुरक्षा कोषको कुरा ल्याएर हामीलाई बढी आर्थिक व्यवहार पर्यो, यो सकिन्न भनेर उहाँहरूले विरोध गर्नुभएको छ। तर हामी के भन्छौँ भने सरकारले ल्याएको कानुन कार्यान्वयन गर्नुपर्छ, यो गरेर जानुपर्छ, यसको विकल्प छैन। तपाईँलाई भनौँ विश्वमा युरोपमा पनि सामाजिक सुरक्षा कोष लागू छ, त्यहाँ पनि 4 वर्ष 5 वर्ष कानुन बनेपछि 4-5 वर्ष कार्यान्वयनको तहमा आउनलाई 4-5 वर्ष लागेको थियो। यहाँ नेपाल जस्तो ठाउँमा जहाँ चाहिँ यी थोरै तलब दिएर सामान्य चाहिँ जति मन लाग्यो त्यति घन्टा काम गराएर गरिरहेको ठाउँमा यो व्यवस्थित गरेर सामाजिक सुरक्षा कोष मार्फत व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने हुनाले चाहिँ उहाँहरूले यो मानिरहनु भएको छैन। यति छिटै तत्काल भन्ने बित्तिकै सबै ठाउँमा लागू हुन्छ भन्ने कुरा होइन, यसलाई क्रमशः अगाडि बढ्नुपर्छ र यसमा ट्रेड युनियनका नेताहरू, कार्यकर्ताहरू, आम श्रमिकहरू, राजनीतिक दलहरू, जनप्रतिनिधिहरूले मात्रै होइन, मिडियाकर्मी साथीहरूले पनि सहयोग गर्नुपर्छ। यो सामाजिक सुरक्षा राम्रो छ, यसलाई अगाडि बढाउनुपर्छ। जसले गर्दैन त्यसलाई हामीले मिडियाबाट पनि अलिकति भण्डाफोर गर्छौँ भन्ने
यो श्रमिकको पक्षमा छ, यसलाई कार्यान्वयन गराउने पाटोमा यहाँहरू लाग्नुहुन्छ।
एकदमै लाग्छ। हाम्रो मुख्य एजेन्डा नै अहिले त्यही हो।
र यो महामारीतिरै हामी लागौँ। यो अवस्थामा सरकारले राहत वितरण गरेको छ, यो राहत प्याकेज चाहिँ समतामूलक छ भन्ने यहाँलाई लाग्छ, के लाग्छ?
यस्तो छ, यो अलिकति मिलेको छैन, यो यसमा हामी स्वीकार्नुपर्छ कि स्थानीय तहका नेताहरूले के भन्नुभएको छ भने अब अन्त अन्त के भएको छ म सबै ठाउँमा बुझ्न सकेको छैन। हाम्रो 5 नम्बर प्रदेशमा र स्पेसल्ली म बुटोलमै बस्ने भएको हुनाले बुटोलको हकमा सुरुमा पहिलो चरणको राहत दिँदाखेरि एकजनालाई 4 किलो बराबर, 3 किलो बराबरको हिसाबले र पाँचजनासम्म भयो भने 15 किलोको हिसाबले चामल र त्यही अनुसारको दाल, नुन, तेलहरू दिने भनेर भनेको थियो। र दोस्रो चरणमा आएर 3 किलोबाट बढाएर 4 किलो बनाएको छ। तर यो कति दिनलाई पुग्ने भन्ने कुरै भएन। अब यो त कतिजना कति खान्छ एउटा मान्छेले, एउटाले एक पाउ पनि खाइदिन सक्छ, आधा किलो पनि खाइदिन सक्छ, बिहान र साँझ खानुपर्ने हुन्छ, दिउँसोमा पनि त भोक लाग्छ मान्छेलाई, अनि दिउँसोमा चाहिँ के खाने? अनि उसलाई औषधि उपचार गर्नलाई यसो सिटामोल किन्न पनि पैसा छैन होला, त्यो त सरकारले दिइराखेको छैन। कहिलेकाहीँ यसो एक पाउ मासु ल्याएर खाउन त भन्ने इच्छा लाग्छ होला, त्यो गर्न पनि मान्छेलाई पैसा छैन। त्यसैले यो राहतले मात्रै सामान्य पेट सामान्य एउटा मान्छे बचाउनको लागि मात्रै, मान्छे किनभने खान नपाएर त मर्छ, मान्छे बचाउनको लागि मात्रै यो राहत भएको छ।
खाद्य सामग्रीले मात्रै पर्याप्त छैन।
यस्तो राहतले मात्रै पुग्दैन, हाम्रो भनाइ त्यो छ। तर वास्तविक राहत पाउने मान्छेले पाउन पर्यो, या त अवास्तविक मान्छेले, मध्यम वर्गका मान्छेले पनि राहत लिएर गएको छ भन्ने हामीले सुनेका छौँ। त्यस्तो कुरामा अलिकति स्थानीय तहका जनप्रतिनिधिहरूले ख्याल गर्नुपर्छ, टोल विकास संस्थाहरूले ख्याल गर्नुपर्छ, राजनीतिक दलका नेताहरूले पनि सबै टोल टोलमा चाहिँ अनुगमन गरेर यसले पाउने यसले नपाउने भन्ने कुरा ख्याल गर्नुपर्छ। हाम्रा ट्रेड युनियनका नेता कार्यकर्ताहरूले पनि यसलाई अलिकति अनुगमन गरेर
यहाँहरूले माग गर्नुभएको छ, यहाँ त स्वयं आफै एउटा पार्टीको, जुन पार्टीको सरकार छ त्यही पार्टीको राजनीतिक नेतृत्वको एउटा जिम्मेवार पदमा पनि हुनुहुन्छ, सँगसँगै प्रदेश 5 जिफन्डको अध्यक्ष पनि हुनुहुन्छ। यहाँले यो कुराहरू उठाउनुभयो।
तपाईँले अब उठाउने कुरालाई कसरी भन्ने, हाम्रो जिफन्डको 5 नम्बर प्रदेशको इन्चार्ज हुनुहुन्छ कमल गौतम, उहाँ केन्द्रीय उपाध्यक्ष पनि हो। उहाँले यहाँको मुख्यमन्त्री शङ्कर पोखरेललाई फोन गरेर भन्नुभएको छ कि यस्तो यस्तो समस्याहरू अहिले देखिएको छ, तपाईँले आवश्यक निर्देशनहरू गरिदिनुहोस् है, नत्र श्रमिकहरूलाई साह्रै मर्का पर्ने भयो। चाहे त्यो पैदल यात्रा गरिरहेका श्रमिकहरूलाई सहज वातावरण बनाएर खाना खुवाउने, बसाल्ने, गाडीमा चढाएर पठाउने कुराकादेखि लिएर अनि यो श्रमिकहरूको राहतका सन्दर्भमा उहाँले मुख्यमन्त्री मार्फत कुरा गर्नुभएको छ। म आफैले पनि विभिन्न खालका जनप्रतिनिधिहरू, सैना महिनाको नगरपालिकाको मेयरज्यू, तिलोत्तमाको मेयर अनि बुटोलको मेयर, वडा अध्यक्षहरूसँग म आफै पनि कुराकानी गरेर कहीँ त्यस्तो समस्या यस्तो खालको कुराहरू आएको छ ख्याल गर्नुहोस् भनेका छौँ। तर उहाँहरूले पनि एउटा कार्यविधि बनाउनु भएको छ, त्यो कार्यविधिभित्र रहेर काम गर्नु भन्नुभएको छ, ठिकै छ, त्यसमा पनि केही थिएन। तर त्यो 4 किलो चामलले कति दिन खाने हो भन्ने कुराको किटान भएन। 15 दिन पछाडि फेरि बाँडिन्छ या 20 दिन पछाडि बाँडिन्छ, त्योभन्दा अगाडि नै सिद्धिसकेको छ के। त्यसकारण यो कुराले अलिकति समस्या परेको छ, यसलाई स्थानीय तहले चाहिँ अलिकति ध्यान दियोस्।
अब यसमा यहाँहरूले सबै कुराहरू बुझ्नु भएको छ, राहत समतामूलक छैन, राहत वितरण प्रक्रिया राम्रो छैन भन्ने कुरा सबै यहाँहरूले बुझिसक्नुभयो। अब यसलाई चाहिँ समतामूलक बनाउनका लागि यहाँहरूले के भूमिका खेल्नुहुन्छ?
त्यही हो, हामीले लबिङ गर्ने र राजनीतिक दलका नेताहरूलाई चाहिँ सचेत बनाउने र स्थानीय जनप्रतिनिधिहरू मार्फत मैले अघि नै भने नि, पाउनु पर्नेले पाएन, पायो, पाउनलाई पाउनु पर्नेले पनि पायो, तर नपाउनु पर्नेले पनि पायो कि।
कतिपय पालिकाहरूले त तपाईँको घर सङ्ख्याको आधारमा समावेशी रूपमा नि वितरण गरे नि,
त्यस्तो पनि गरे, त्यो त गलत कुरा हो, त्यो त गर्नै पाइँदैन। सरकारको नीति नै त्यो होइन, जहाँ नीति विपरीत भोटको राजनीति पनि गरे भन्ने मलाई लाग्छ। जनप्रतिनिधिहरूले यो मान्छे रिसाउँछ या दिएन भने त भोलि मलाई मेरो विरुद्धमा लागिदिन्छ भनेर चाहिँ त्यो खालको अलिकति लचकता अपनाएको, उदार बनेको जस्तो पनि हामीले देखेका छौँ। कम्तीमा अलिकति टाइट गरेर साँच्चै का श्रमिकहरूलाई मात्रै दिने हो भने त 10 किलो चामल दिने ठाउँमा 15 किलो दिन सकिन्छ नि। त्यो हिसाबले चाहिँ जानुपर्छ।
त्यो समावेशी रूपमा जानु त एकदमै गलत हो। यसमा त यहाँहरूले विरोध पनि गर्नु पर्यो त, यहाँहरूको विरोधको आवाज कहीँ पनि सुनिएन।
विरोध होइन, यस्तो छ। अब सम्बन्धित ठाउँ मैले फेरि पनि अघि भने हामी प्रचारमा गएनौँ, भन्न पर्ने ठाउँमा हामी भनेका छौँ। र म तपाईँको मिडिया मार्फत, यो मिडिया मार्फत पनि भन्न चाहन्छु कि यसरी बाँड्ने नै होइन, सरकारको नीति भनेकै यो होइन। त्यसकारण आफू राम्रो बन्नका लागि जनप्रतिनिधिहरूले जुन अभ्यास गर्नु भएको छ त्यो गलत छ। वास्तविक सुकुम्बासी को हो कि होइन त्यसको घरभित्रै गएर छानबिन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। म त धेरै ठाउँमा भने पनि छु, तपाईँ प्रत्येक श्रमिकको जसको फारम भरेर आउँछ त्यो फारम अनुसारको प्रत्येक टोल टोलमा गएर जनप्रतिनिधि घरभित्र छिर्नुहोस्, राजनीतिक दलका प्रतिनिधिहरूलाई राखेर त्यहाँ घरभित्र छिर्नुहोस् र चामल छ कि छैन। कसैले चाहिँ खादका खाद लगाएर चामल राख्यो होला, तर पनि गएर चामल माग्न गयो होला, राहत माग्न गयो होला, छ भने त्यसको नाम काटिहाल्नुहोस्, छैन भने त्यसको चाहिँ ओके गरिदिनुहोस्। यसरी तपाईँले जतिजनाको फारम भरेर आएको छ त्यतिजनामा धेरै कटौती हुनसक्छ, त्यो कटौती गर्ने गरी पनि हामी जान सकिन्छ। त्यसकारण बरु सङ्ख्या बढाउने। र अर्को कुरा, यो राहत चाहिँ लामो समयसम्म अब दिँदैछौँ, गर्दैछौँ, पैसा उठाउँदैछौँ, बजेट मिलाउँदैछौँ भन्ने कुरा पनि आएको छ नि। वास्तवमा यस्तो कुरा गर्नै पाइँदैन। म भन्न चाहन्छु, सरकारले क्लियर कट भनेको छ, स्थानीय सरकारले व्यवस्था गर्छ, प्रदेश सरकारले बजेट दिन्छ, केन्द्रीय सरकारले बजेट दिन्छ भनेको छ। यसको लागि थुप्रै राहत कोषहरू खोलेर चाहिँ पैसा डम्पिङ पनि भइरहेको छ, त्यो पैसाबाट गर्ने। मैले त भनिसकेँ, यदि यो
2 अरबभन्दा बढी त चाहिँ राहत कोषमा चाहिँ विभिन्न व्यावसायिक संस्था व्यक्तिगत रूपमा चाहिँ प्रदान पनि भइसकेको छ नि।
भइसकेको छ, यदि त्यो पैसाबाट पुग्दैन भने विकास निर्माणको बजेटलाई एकछिन कटौती गरेर भए पनि गर्नुहोस् हामी भनिरहेछौँ। त्यसकारण हामीले नभनेको चाहिँ होइन, तर हाम्रो कुरालाई कसले सुन्छ? तपाईँले आफै बुझ्नु भएको छ, ट्रेड युनियनका कुराहरूलाई सुन्ने बहुत कम छन् के मान्छेहरू। त्यो हिसाबले हामीलाई दुःख पनि लाग्छ। त्यसकारण म तपाईँको मिडिया मार्फत आजको यो मे दिवसको सन्दर्भमा यो कुरा भन्न चाहन्छु कि मजदुरप्रति जवाफदेही बन्न सबैलाई म आग्रह गर्छु। खालि ट्रेड युनियनका नेता बोलिदियो भने जवाफदेही भएको बुझ्ने, आम श्रमिकहरूले, आम जनप्रतिनिधिले, आम सामाजिक व्यक्तित्वले, नागरिक समाजले मजदुरको पक्षमा चाहिँ बोलेर उनीहरूको पक्षमा वकालत गर्दा के बिग्रिन्छ र? सबै बोल्नु पर्यो भन्ने कुरा हो।
हिजोसम्म अधिकारको मुद्दा थियो र आजबाट त सँगसँगै भोकको मुद्दा पनि थपियो नि।
थपियो।
अब सरकारले यसलाई कसरी सम्बोधन गर्नु पर्ला?
अब त बरु रोगबाट, यो कोरोनाबाट अहिलेसम्म एकजना मान्छे पनि नमरेको देख्दा त कोरोनाबाट त मान्छे मर्दो रहेनछ। अब हामीलाई कोरोना लाए लाओस्, कोरोना लायो भने बरु त्यो आइसोलेसनमा बसेर, आइसियुमा बसेर, भेन्टिलेटरमा राखेर पनि सरकारले बचाउँछ। अहिलेको मुख्य प्राथमिकता त्यही भएको हुनाले। तर भोकबाट त मर्न भएन भनेर मान्छे बरु बाहिर निस्किन थाल्यो कि बाहिर निस्केर के गर्ने कसो गर्ने भन्ने स्थिति अब।
यो अधिकार र भोकको मुद्दा दुवै मुद्दालाई चाहिँ कसरी अब सरकारले सम्बोधन गर्नु पर्ला, मेरो प्रश्न।
अब यसमा के छ भने नि, यो त अब सरकारले श्रमिकहरूलाई काममा लगाउनु पर्यो। अब चाहिँ सधैँभरि घरभित्र मात्रै थन्काएर हुँदैन, काममा लगाउनु पर्छ। र आज मात्रै मैले रेडियोबाट सुनेको थिएँ, मिडियाबाट सुनेको थिएँ कि अब विभिन्न खालको सार्वजनिक कामहरूमा अब स्थानीय सरकारले श्रमिकहरूलाई, खास गरी अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई जसले दैनिक ज्यालादारी गरेर काम गर्थे ती श्रमिकहरूलाई काममा लगाउने र सरकार न्यूनतम वेतन सरकारले दिने, त्यो मलाई लाग्छ त्यो एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको शीर्षकको पैसाबाट पनि हुनसक्छ। नभए पनि स्थानीय सरकारहरूले, प्रदेश सरकारहरूले अब चाहिँ आम श्रमिकहरूलाई काम दिने, डिस्टेन्स मेन्टेन गरेर काम दिने, त्यो रोगबाट बच्ने उपायहरू अपनाएर काम दिने र काममा लगाएर चाहिँ अब चाहिँ अगाडि बढ्नुपर्छ। र कृषि क्षेत्रलाई अब गाउँ ग्रामीण इलाकामा पनि एउटा एरिया छुट्याएर त्यहाँ पनि डिस्टेन्स मेन्टेन गरेर अब कृषि कार्यहरू गर्ने कुरामा अब सरकारले रोकिरहन हुँदैन, नत्र भने चाहिँ भोलिका दिन चाहिँ अलिकति गाह्रो छ। अब सधैँ विदेशबाट ल्याएर, दाता राष्ट्रहरूबाट ल्याएर मात्रै नेपाली जनतालाई पालौँला भन्ने कुराले पनि सोच्नु हुँदैन। यही पनि थुप्रै कुराहरू छन्, विदेशबाट आयात नहुँदा पनि हामी धानिन सक्ने हाम्रा स्रोत साधनहरू धेरै छन्, खालि काम र व्यवस्थित योजना नभएर मात्रै हो। यो सबै योजनाहरू बनाएर ल्याउने र आम जनतालाई यो काममा चाहिँ समाहित गर्ने कुरा चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ। सरकारले यो बारेमा सोचेको छ, आउँदैछ अब जेठ 15 गते सरकारको बजेट वक्तव्य आउँदैछ, त्योभन्दा अगाडि सरकारको नीति तथा कार्यक्रम आउँदैछ, त्यसबाट चाहिँ आवश्यक सम्बोधनहरू हुन्छ र श्रमिकहरूका सन्दर्भमा हाम्रो जिफन्टको अध्यक्षले के अरे सरकारसँग चाहिँ सुझावहरू 11 बुँदे सुझावहरू दिइ पनि सक्नु भएको छ। त्यो सुझावहरूलाई समेत मध्यनजर गर्दै सरकारले केही कुरा गर्छ, राम्रै योजना ल्याउँछ भन्ने कुरामा मलाई विश्वास छ।
हिजो तमाम खेतीयोग्य खेतबारीहरू चाहिँ बाँझो राखेर चाहिँ सहर पस्ने क्रम भयो र सहरमा आएर मजदुरी गर्ने क्रम भयो र अहिले चाहिँ यो कोरोनाको कारणले गर्दा, लकडाउनको कारणले गर्दा ती मजदुरहरू, कतिपय मजदुरहरू गाउँ फर्किएका छन् र गाउँमा त्यो उत्पादनमूलक चाहिँ बाँझो खेतबारी छ, उहाँहरूलाई उत्पादनमा लगाउन सकिँदैन। अब कतिपय पालिकाहरूले त चाहिँ बाँझो राख्नेलाई कारबाही गर्ने, जरिवाना तिराउने र खेती गर्न सुरु गर्नेलाई चाहिँ राहत पनि दिने भन्ने खालका निर्णयहरू पनि गरे।
अब त गर्नै त्यही पर्छ, एकदम एकदम तिलो
अब ती मजदुरहरूलाई उत्पादनमा लगाउन मिल्छ या मिल्दैन, कसरी सकिन्छ?
किन नमिल्ने, अब त्यो त मिलिहाल्यो नि। मैले भने जुन सरकारले अब सार्वजनिक काममा लगाउने, काम दिने र काम दिए बापत ज्याला दिने भनेर भन्नु भनेकै त्यही हो नि। सडकमा फुटपाथ पसल गर्ने श्रमिकहरूले अब पसल गर्न पाएनन् भने उनीहरू काममा त जानु पऱ्यो नि, किनभने पसल गरे बापत उनीहरूले केही रकम लिन्थे, त्यही पैसाले चाहिँ आफ्नो उ गर्थे भने अब काममा त जानु पऱ्यो। तिलोत्तमा नगरपालिकाले जुन खालको जग्गा बाँझो नराख्ने नीति ल्याएर अगाडि बढाएको छ, यो सबै पालिकाले ल्याउनुपर्छ, देशभरि यो कुरा ल्याउनुपर्छ। र नेपालमा भएका श्रमिकहरूले पुगेन भने अब त विदेशबाट पनि नेपाली श्रमिकहरू आउँदैछन्, विदेशमा अब बस्न सकिन्न यो खालको स्थिति छ भनेर अब आउँदैछन्, तिनीहरूलाई काम के दिने र उनीहरूलाई कसरी उत्पादनमा जोड्ने, कसरी रोजगारीमा जोडेर चाहिँ घर परिवार चलाउने भन्ने कुराको विषयमा सरकारले सोध्छ, सोच्नुपर्छ।
कृषि र उत्पादनशील क्षेत्रमा लाग्नका लागि यहाँहरूले प्रोत्साहनका अभियानहरू चलाउनुहुन्छ। अब
एकदम एकदम होइन, हाम्रो ठाउँबाट के गर्न पर्ने हो सरकारसँगको सहकार्यमा, हामी एक्लै यसो गर्छौँ भनेर हामी भन्दैनौँ। हामी सरकारसँगको सहकार्यमा हामीले कहाँ कसरी योजना बनाउनुपर्छ, के सहयोग गर्नुपर्छ, हामी त्यो सबै गर्छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई आज 131औं अन्तर्राष्ट्रिय मे दिवसको अवसरमा यहाँ के भन्न चाहनुहुन्छ?
आदरणीय श्रमिक साथीहरू, हामी साह्रै पीडामा छौँ। अहिले नेपाली श्रमिकहरू साह्रै पीडाबाट गुज्रिरहेको अवस्था छ। यस्तो पीडा आउला भन्ने हामीले सोचेका पनि थिएनौँ। अहिलेको सरकार आइसकेपछि नेपाली श्रमिकहरूको पक्षमा धेरै राम्रा कामहरू हुँदै गएको थियो र सामाजिक सुरक्षादेखि लिएर अरू थुप्रै कुराहरूको बिचमा धेरै सुधारहरू हुँदै आम श्रमिकहरूले एक खालको सास फेर्ने, राम्रै सास फेर्ने अवस्था आउँदै थियो। तर यो कोरोना भाइरसको कारणले गर्दा हामीलाई धेरै पछाडि धकेल्ने, हामीलाई फेरि अर्को शास्ति ल्याएको छ। हामी कोही पनि यसबाट नडराउँ। हाम्रो सरकार छ, हाम्रो राज्य छ, हामीले जिताएर पठाएका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले हामी सबै श्रमिकहरूको हितमा काम गर्नुहुन्छ र काम गर्ने वातावरण बनाउन तपाईँ हामी पनि सबै आफ्नो ठाउँमा लागौँ, सहयोग गरौँ र फ्रन्ट लाइनमै बसेर काम गर्न नसके पनि इन्डाइरेक्टली पनि हामीले हाम्रा कामहरूलाई अगाडि बढाउँ र यथाशीघ्र अब छिटोभन्दा छिटो अब श्रम क्षेत्र सुध्रिएर आउँछ, नेपाल सरकारले त्यही अनुसारको सुविधाहरू, प्याकेजहरू लिएर पनि अगाडि आउँछ भन्ने हाम्रो विश्वास छ। र कहीँ कतै समस्याहरू पऱ्यो भने स्थानीय तहका साथीहरू मार्फत जिफन्टका नेतृत्व, विभिन्न ट्रेड युनियनका नेतृत्वहरूसँग यहाँहरूले सहयोग माग्ने, सल्लाह दिने, सुझाव दिने र कुराकानीहरू गर्ने काम गर्नुहोस्। म यो सबैलाई अनुरोध गर्दै यो 131औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा सबैको सुख समृद्धिका लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीलाई समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
दर्शक महानुभावहरू, आज 131औं अन्तर्राष्ट्रिय मजदुर दिवस 1 मे, यो सन्दर्भमा रहेर र अहिलेको वर्तमान परिस्थिति कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा लाखौँ मजदुरहरू एकदमै प्रभावित भएको अवस्थामा यहाँ प्रदेश 5 को अवस्था के छ, मजदुरको अवस्था के छ र मजदुरका सङ्घ सङ्गठनहरू र मजदुरका नेताहरू यो अवस्थामा के गरिरहेका छन् भन्ने विषयवस्तुमा हामीले नेपाल ट्रेड युनियन महासंघ जिफन्ट प्रदेश 5 का अध्यक्ष हरि कार्कीसँग कुराकानी गऱ्यौँ र हामी आगामी श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुँदै बाचा गर्दै यहाँहरूले लकडाउनको पूर्ण रूपमा पालना गर्नुहोला र आफू पनि बच्ने र सिङ्गो परिवार, सिङ्गो समाज र राष्ट्रलाई बचाउने अभियानमा अगाडि बढ्नुहोला भन्दै आजको कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।